कोइरालाको अचार बन्दैछ है।
कालो न कालो कराई रे तपाईँको कराई त।
केही फरक पर्दैन नि।
नखाउ न त, नखाउ न त, किन? मैले खाऊ भनेको छु तिमीलाई खान। भयो ल, यो भयो कोइरालाको अचारसँग ढिँडो। घरमा धनियाँ हेर्नुहोस् न, धनियाँ। आमामा। ढिँडोको लागि मात्र खाँदा। तिमीले केहीसँग खाँदैन ढिँडो। हेलो नमस्ते नासो फ्याफुल्ला, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छौँ। सो सम्पूर्णलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। नयाँ भिडियोलाई हेर्नुभन्दा अगाडि प्लिज लाइक अनि कमेन्ट चाहिँ जरुरी गर्नु पऱ्यो है तपाईँहरूले। सो आज चाहिँ हामी तपाईँहरूको सामु लिएर आएको छौँ, हिजो पानी रोटी लिएर आएको छौँ भने आज चाहिँ भन बुढी।
आज चाहिँ हामी यो बनाउन आँटेको, यो के अरे कोइरालाको अचार।
कोइराला।
ओ हेर्नुहोस् न त, यसमा फेरि यो पखाला चलिरहेको बेला त एकदम आउँछ त्यो नि फेरि यो त है। पर्फेक्ट। अब यसको चाहिँ अचार बनिन्छ।
ल आज ल
अचार कसरी बनाउँछ तपाईँहरूलाई म देखाउँछु ल।
आज चाहिँ हामी यो देखाउनु त्यो फुल, ल भन।
ल आज चाहिँ हामी यस्तो अचार बनाउन आँटेको है। यो तपाईँहरूले चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु, म नाम भन्दिनँ किनभने तपाईँहरूले चिन्नुहुन्छ कि
ल यदि कसैलाई थाहा कुनै कोही कोहीलाई त थाहा नहुन सक्छ, त्यही भएको कारण हामी
थाहा पनि हुन्न कुनैलाई, किनभने ओहो कस्तो फुल खाएको भन्नु होला, भन्नु होला फेरि।
देखाउनेछौँ बनाएर है। ल अनि यता हुन के भयो मोटो अथवा के भयो सानो अथवा भएको मेरो छोरीलाई आथा भयो अरे है।
अब यो कसरी बनाइन्छ रेसिपी आउँछ।
ल केले भएको खोइ, यता आउनुहोस् बाबा आउनुहोस् ल भनेर के कुरा गरेर भन न।
ल अब यसको चाहिँ अचार यति मिठो हुन्छ, यति मिठो हुन्छ कि उसिनेर
ऊ बिस्तारै गर न।
अनि पिरो हालेर बनाउनु पर्छ होइन। अनि त्यसमा यो मोलेर भातसँग खानुपर्छ कि वाउ। तर यो मेन भनेको चाहिँ औषधि हो। यो चाहिँ
यो है एकदम बेस्ट भनेको यो डल्लो डल्लो वाला होइन।
डल्लो डल्लो। अनि उहिले उहिले अब पखाला लाग्दाखेरि होइन, औषधि नभएको बेलामा यो काँचै खायो भने पनि रोकिन्छ। यो चाहिँ एकदम पेट दुख्दाखेरिको औषधि हो है, तपाईँहरूले जानिराख्नु होला। इमर्जेन्सी पर्दाखेरि खानु होला।
के
छोरी अब भयो,
हामीले चाहिँ अब यता यहाँबाट काटेको थियो यो रुखबाट, अनि अब खासै धेरै त पर्दैन, अलिकति भए पनि पुग्छ।
टन्नै हुन्छ पनि।
ल अब सबै एक ठाउँमा राखेर देखाइदेऊ बुढी।
ल
ल कति धेरै काटेको छ। त्यहाँ राख्ने, राख्नुहोस् मेरो छोरीको है। ल अब जाने। यी मम्मीले के टिप्यो हेर। ल
खाने।
ल देखाइदेऊ कोइरालाको अचार भनेर भन्यो होला हाइलाइटको लागि।
ल ल
पख ल।
ल आज चाहिँ यो कोइरालाको अचार बन्दैछ है गाइज, हेर्नु होला त। My God, यस्तो फुलै फुलको अचार पनि खानुहुन्छ भन्नु होला फेरि।
अहिले चाहिँ हामी घर आइपुगिसक्यो। आमालाई पनि welcome गरौँ है आजको भ्लगमा। आमा welcome, स्वागत छ। के गर्नुभएको हजुर?
के गर्नु? मकै।
मकै है, ढिँडो चामल खाने हो, चामल हामी त चामलको भात।
अनि ढिँडो खानु पर्दैन त? छिटो के गर्नु? म खान्छ नि।
थेट त्यस्तो ढिँडो को खान्छ?
निला
ल साथीहरू, अनि धेरैजनाको कमेन्ट अनुसार साथीहरू मेरो चाहिँ बोली सुधार्नु भनेर भन्नुभएको थियो। सो सरी है, सरी, मैले भिडियोमा मात्र हो अलिकति मजाक गरेको, मुनालाई धप्क्याएको जस्तो धम्काएको जस्तो।
यस्तो हुँदैन है यो।
ए भन त, भिडियोमा मात्र हो भनेर, भिडियोमा मात्र हो है, रमाइलो हो, अलिकति रमाइलो।
कुरा के आयो रहेछ यहाँ?
यसो बुढीलाई पनि थर्काउनु पर्छ है भनेर यसो थर्काएको नि भिडियोतिर होइन। रियलमा भन्छ त बुढी,
नो
भन त,
भन्दैन।
लभ you बुढा भन्, छिटो भन् त। रमाइलो है, त्यस्तो नभन न बुढालाई मुना।
टाउको
अब हाम्रो चाहिँ यो केलाउने सुरु भइसकेको छ साथीहरू। पहिला यो केलाउनु पर्यो, केलाइसकेपछि ओ धुनुपर्छ है, धोएर अनि उमाल्नु पर्यो।
धुनु त पर्छ।
अब यो चाहिँ धुनु पर्यो पहिला।
धोएर मात्र उसिने हो। ल आमामा, कस्तो चर्को घाम। छोरी, के खाएको? के खाएको? जाऊ आङीसँग बस्नु उता। खाऊ खाऊ, त्यो पनि खाऊ, सबै सकाइदेऊ। दुई तिन चोटि पखाल्नुपर्छ है। वाउ, दामी भयो सफा अहिले चाहिँ। वाउ। आहा, कस्तो पहेँलो है, कस्तो पहेँलो के। अब एकचोटि। अब चाहिँ हाम्रो के भन्छ यो पानी, ए पानी रोटी चाहिँ के भन्छ, कोइरालाई चाहिँ अब कसौडीमा उमाल्नु पर्यो। ल साथीहरू, हाम्रो चाहिँ बसालिसकेको छ। कोइराला बनाउने तरिका अब तपाईँहरू हेर्दै गर्नु होला, हामीले कसरी बनाउँछ भन्ने कुरा तपाईँहरूलाई पनि देखाउने छु। गर्दै गरौँ बुवा, तपाईँले त्यो चाहिँ तपाईँको जिम्मा होइन, होइन, तपाईँको जिम्मा बुवा। आउनु न, आउनु छिटो ल, रेडी पारौँ न हौ बुवा। एकले अर्कालाई साथ सपोर्ट दिउँ न। ठामै काट्ने, घरै भत्काउने के हो? ए, घर भत्काउने रे त बुवाले त। छोरो, के भयो मेरो छोरोलाई? साथीहरू, हाम्रो चाहिँ पाकिसकेको छ। अब म चाहिँ यता निकाल्न लागेको। यसको रेसिपी चाहिँ हाम्रो मनोज मुना तामाङ, ए मनोज मुना फेसबुक पेजमा आउँछ। सबैजना, मैले हिजो पनि भनेको थिएँ, मनोज मुना सर्च गर्नु होला फेसबुकमा, 1,12,000 फलोवर्स छ हाम्रो, त्यो मात्र आइडी हो। सो युट्युबबाट जतिजना जानुहुन्छ सबैजनाले युट्युबबाट आएको भनेर, हेर्न आएको भनेर कमेन्ट छोड्नु होला है त फेसबुकमा सबैजनाले है। सबैजना जतिजना जानुहुन्छ सबैजनाले युट्युबबाट आएको भन्नु होला है। मनोज मुना नै छ है फेसबुकमा, 1,12,000 फलोवर्स छ है, त्यो मात्र हो। अब म चाहिँ निकाल्छु। ल, हाम्रो चाहिँ यता खुर्सानी र नुन र खुर्सानी मात्र है साथीहरू यसमा चाहिँ। अनि अहिले हामी गोलभेडा पनि हाल्नेवाला छु। अनि यो चाहिँ यस्तो भएको छ। अनि यता छ यो चाहिँ ढेँडो, ढिँडो, ढिँडो। तेल पनि हाल्नुपर्छ नि, तेल छैन, तेल लिन जानुपर्छ। हँ? ल। अहिले ढेँडोको लागि यो चाहिँ यता ढिँडो बनाउँदै हुनुहुन्छ, ढिँडोको सँगै खाने रे भनेर कोइरालाको अचार चाहिँ। मुना, छिटो। के के गर्ने? तेल तताउने। अब हाम्रो चाहिँ तपाईँहरूले, हामीले अलिकति भिन्नै तरिकाले बनाउँछ है। यसमा तपाईँहरूले हाल्नुभयो भने लसुनको पात पनि हाल्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ अब नहाल्ने भनेर निर्णय गरेको छ। अब त तेल तताएर हाल्नुपर्छ। अनि गोलभेडा रेडी भइसकेको छ, अचार सबै नुन खोर्सानी सबै हालेर यसमा रेडी भइसकेको छ। यो मोल्नुपर्छ, तेल हालेर नुन हालेर मोलेपछि एकदम रेडी हुन्छ। सो तपाईँहरूले पनि अब गुन्द्रुक, यसमा गुन्द्रुक पनि मिसाउन मिल्छ, हरेक चिज मिसाउन मिल्छ। तपाईँहरूले गर्नुभयो भने चाहिँ। हामी चाहिँ अब टक्क साधारण बनाउनेछौँ आज। ल, ढेँडो पाक्दैछ, ढेँडो पाक्दैछ, ढेँडो, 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 ढेँडो पाक्दैछ, पाक्दैछ। ल आमा, लसुन नहाल्ने भनेको लसुन हाल्ने रे। अब म लसुन लिन जान्छु, म लसुन लिएर आउँछु ल। कहाँ? यो लसुन हो र? यो त प्याज हो नानी, प्याजको पाता हो। के गर्ने? पर्दैन हो, यही हुन्छ। कहाँ छ त, कहाँनिर हो? माथितिर पनि छ। अब हाम्रो चाहिँ पहिला यो सकाउनु पर्यो। यहाँ यति छ, अब यो टिपेर लाने म चाहिँ। ल, यी हेर्नुहोस्, ठुलो ठुलै छ हो। पहिला यहाँको सकाउने अनि मात्र माथिको सकाउने भनेर यहाँको टिप्दैछु म। यस्तो छ हौ हाम्रो धनियाँ भने धनियाँ गाउँघरमा आनन्द छ कि, हरेक चिज छ, हरेक चिज गाउँघरमा, धनियाँदेखि होइन हरेक चिज कि टन्न छ है। हेर्नुहोस् हेर्नुहोस्, ल हेर्नुहोस्, के छैन यार गाउँघरमा। धनियाँ हेर्नुहोस् न, धनियाँ, आमामा, लसुन, प्याज, आमामा, किन्नु परे कति लाग्छ यसलाई थाहा छ होला नि त तपाईँहरूलाई पनि। ल यति भए त पुग्छ होला। ओ पुग्छ यति भए त, धेरै किन चाहियो। ल हाम्रो चाहिँ लसुन पनि ल्याइसकेको छ आमाले, यता ढिँडो मस्त तरिकाले पकाउँदै हुनुहुन्छ। ल ओइ त्यो पनि हाले, डल्लो पनि।
हाल्ने।
डल्लो। आमा यो पस्किदेऊ डेक्ची, तेल छ यसमा। यो डल्लो मिठो हुन्छ, हाल्नु पर्दैन यो त। तेल तताएको छु। तेलमा के पड्काउनु पर्छ के? हँ पर्दैन हो, ढिँडो पाकिसक्यो। हँ ल त्यो पखालिदेऊ ल, लसुन पखालिदेऊ, पानी यता छ। ल अब चाहिँ मोल्दै यता
लसुन।
लसुन मिक्स गर्दै, नुन अहिले हाल्ने कि एकछिनमा?
यसमा छ, अब यसमा कतिको छ कुन्नि, यो चाहिँ हालौँ बडो अहिले।
त्यो यताको अचार पनि हालेको छ, नपुगेर फेरि हालिदेऊ न, पुगेन भने चाहिँ।
यो पिरो छ कि छैन, अनि हालेर मात्र भयो, खोर्सानी पो चाहिएको थियो।
पिरो होला नि त त्यो पनि। ल तेल पनि तात्यो है, अब तेल पनि हामी खन्याउँछौँ यसको। तपाईँहरूलाई मैले अघिदेखि भनिरहेको छु, प्लिज सबैजना फेसबुकमा पनि जोड्नु होला है, मनोज मुना फेसबुकमा। किन खुलु खुलु गरेको? त्यो खेलोस् भनेको त एकछिन, एक चिज खेलोस् भनेको त झन् के भनेको?
यसको चाहिँ है, यसको पानी निस्केको कि त्यही भएर नुन खोर्सानी नै
ए लागेन,
होइन नलागेको
नुन हाल न, पानी त निस्कोस् न, के हुन्छ त अलिअलि त अचारमा त। अनि हो
चाखेर हेरौँ कि।
हेर हेर कस्तो भयो त?
मिठो चाहिँ पिरै भएन। ल हाम्रो चाहिँ कोइरालाको अचार रेडी भइसकेको छ है, रेडी।
ल अब हामी चाहिँ ढिँडोसँग खाएर ट्राई गर्छौँ साथीहरू, सबैजनालाई देखाउनेछु। मकैको खानेलाई मकैको, यता चामलको खानेलाई चामलको। हाम्रै घरमा छ थरी थरीको मान्छेहरू होइन आमा?
है।
कुनैलाई मकैको मनपर्ने, कुनैको चामलको मनपर्ने, कुनैलाई मकैको मनै नपर्ने, कुनैलाई चामलको मनै नपर्ने।
थरीको मान्छे को होला? थरी थरीको मान्छे को होला?
त्यही त, थरी थरीकै मान्छे छ क्या हाम्रो घरमा चाहिँ। बुवालाई पहिला हाल्नु न,
के
बुवालाई पहिला हाल्नु न आमा। ल यो म दिइहाल्छु बुवालाई। ल अचार त्यो पनि दिनुहोस्।
हामी चाहिँ अचार। एकछिनमा गर्छु।
आधार
सबै
सम्झा।
पहिला त्यो हाल्दा हुन्छ आमा, पर्दैन, ढिँडो तातो छ नि त।
त्यो खोइ
ऊ त्यहाँ तल गर है।
तिमी आऊ न मुना, अलिकति खाइदेऊ न यार, मुकबाङ गरिदेऊ न फेसबुकको लागि अलिकति खाने। यो ढिँडै नखाने मान्छेले साथीहरू फेसबुकमा भिडियो ल्याइरहेको हुन्छ है, यो मकैको ढिँडो भिडियोको लागि मात्र खाँदा। तिमीले केहीसँग खाँदैन ढिँडो खान्छ।
मलाई त सागभन्दा अरूमा मन पर्दैन।
नखाउ न त, नखाउ न त, किन मैले खाऊ भनेको छु तिमीलाई खान
अब
है?
मकै के लागेको?
मलाई त
को खाने चाहिँ
मकैको है के अरे यसलाई थर्काउनु पर्छ साथीहरू, के गर्नु खाने बेला। आमा यो हो कोइरालाको अचार होइन बुवालाई?
यो को ल्याउनु?
अनि कहाँ ओ हालिदिनु त मुना।
चाम्चा खै चाम्चा
ओए छोरी मकै खाने नखाने किन?
यति लिएर हो
ल गर सफा सफा
यो
मकैको हाल्नु न एक छ्याम्बा अलिकति मात्र है, यता राख्नु न एउटै साइडमा हाल्ने भयो ल
कता हाल्ने? कहाँ त्यो हात पर्ने? ल। त्यो पर्दैन, त्यो पर्दैन, देऊ।
ल तपाईँलाई यो चाहिँ ल ट्राई गर्नुहोस् अब यसो
अन्त
बेबीको पालो मात्र अहिलेको पालो।
कोइरालाको अचार कस्तो भएछ। ल खानुहोस् खानुहोस्, ए कुर्नु पर्दैन कसैले।
ल
ए हानिदिनु ड्याममै हो। गुड बुवा गुड। हाम्रो मुखमा उता राख्दो टेबलमा। कस्तो रहेछ अचारमा नुन सुन ठिक छ?
ठिक छ।
ल आमा तपाईँहरू पनि हाल्नुहोस् ल। झोल निस्क्यो हजुर। ल ल जुन लुक्यो डाँडा पारी तारा हेर रुन लाग्यो।
भएको है।
खाऊ न तिमी खाने होइन, खाइदेऊ न।
चाउमिन खानु लिएको।
टेबल ल्याउ न, मेज ल्याउ न उताबाट। ल साथीहरू यो चाहिँ फेसबुकमा आउँछ है, हेरिदिनु होला सबैजनाले।
बेबी के खाने? कुन चाहिँ खाने बेबी?
कोइरालाको अचारसँगै मुनाले खाइसकेको छ। सो कस्तो भयो हेरौँ है साथीहरू, हामी पनि ट्राई गरौँ कोइरालाको अचारसँग मात्र अलिकति। यता पनि खाँदैछ है, खानुहोस् सबैजना। म पनि बेबीले पनि खायो। ल thank you छोरी। ल बाबु पनि खायो आज। बवाल भएछ हौ कोइरालाको अचार त। ल यसरी खाने कोइरालाको अचार। यो भयो कोइरालाको अचारसँग ढिँडो। बवाल भएछ त अचार, ठिक्क पिरो पनि छैन।
यो खाने कि नखाने सानो? यो खाने कि नखाने?
अचार अलिकति हालौँ न, अचार मिठो भएछ ढेँडोसँग त। कोइरालाको के भयो? के बेबीको दिनु त म। अलिकति हाल्नुहोस्। होइन ए त्यो ठिक्क थियो मलाई त पिरो। आहा भयो। होइन म एक्लै खाने। ल मस्त भएछ। होइन ल आमा चाहिँ यता गुन्द्रुक ढेँडो खाँदै हुनुहुन्छ।
हेर
अनि ल आमा चाहिँ डिक्चीमै बजाउँदै हुनुहुन्छ।
ठिक होइन, बाटा
अनि बाटा, सरी। अनि तपाईँको त आमा, तपाईँको यो तरकारी बनाउने भाँडो त कालो न कालो भनेर एकजना दिदी हो कि बहिनीले कमेन्ट गर्नुभएको थियो, के भन्नुहुन्छ?
के गर्ने त, उहिलेको त्यो
सेतो हुँदैन, सेतो बनाउनु पर्यो नि त अब।
हुँदैन क्या।
उहाँहरूले भन्नुभएको छ कस्तो फोहोर कालो न कालो कराई रे तपाईँको कराई त
अहिलेको त अर्कै आउँछ नि यस्तो आउँछ
सेतो।
पुरानो हो यो भाँडो।
नि। यो त पुरानो उहिलेको
यो फलाममा के कराई अर्को कराई, त्यो अहिलेको नयाँ अर्को दुईजना फलाम।
हेर्नु
ल्याउनु पर्छ के,
त्यो कालो नै हो, यो त कालो नै हो,
हजुर,
अर्को सेतो ल्याउनु पर्छ।
उहाँलाई ल्याउनु भन्नु न ल, हाम्रो भएको कराई नै।
कसलाई? कन्ने
भएको कराई यही हो। हामीलाई किन दिनु न, मेरो ल्याइदिनु न भन्नु न।
अनि ल्याउँछ त। लु खाइ
कुन चाहिँ दिदी हो,
भन्नु न,
काम गरिरहेको है
कुन चाहिँ दिदी हो,
भन्नु न नेपाली भाषाबाटै।
लु यहाँ म्या म्या सिमुन नि बानी बा चा ये भी उल्के दा खालिम ने
कुन चाहिँ दिदी हो, बहिनी हो कि दिदी हो? कराई त हाम्रो यस्तै हो, पुरानो।
तिनवटा छ यस्तो छ।
अहिले निस्केको कराई होइन यो।
योभन्दा ठुलो छ। त्यो पनि यस्तै छ, कालै छ।
जाँदै जाँदैन त के गर्नु होइन?
के गर्ने त?
कि कलर लाउने, सेतो कलर लाउने कराईमै?
फलामको हो कि यो?
हजुर?
यो कराई त फलामको हो नि यो।
फलामको हो?
टिनको होइन नि यो त।
खोइ, तर उहाँहरूले भन्नुहुन्छ कि उहाँहरू होइन, एकजना, यिनीहरूलाई त नराम्रै नराम्रै कमेन्ट गर्छु भनेर आउँदो रहेछ कि एक दुईजना चाहिँ।
के छैन।
के छैन, होइन? राम्रै भनेको उहाँले पनि देखेको अनुसार, होइन?
अहिलेको डिजाइनको कराई होइन नि यो त। त्यही कारण।
राम्ररी बुझाउनु है। अब अस्तिदेखि हामीले यो पानी रोटी बनाएको भिडियोमा टिकटकमा आएको थियो कि यस्तो भनेर।
आएर केही फरक पर्दैन नि। के गर्नु?
कसैले कसैले भन्दैमा केही फरक पर्दैन त।
पर्दैन, यो त नयाँ अहिलेको डिजाइनको कराई होइन कि यो खास। उहाँहरूले बनाएको चाहिँ यो अहिलेको डिजाइनको कराई त्यो के को हो, अब के को आउँछ? त्यसको बन्यो होला। यो त फलामको यो त।
फलामको कालो हुन्छ। ल त्यही हो है, एक दुईजना दिदीबहिनी त्यसरी भन्नुहुन्छ। चरेसको थाल अहिलेको टल्किन्छ, पहिलाकोहरू कालो हुन्छ। अनि ए अँ, उ त्यो बुवा देखाउनु त, यो होइन? भनेपछि हेर्नु, यो खासमा किन त? यो पनि फोहोर हो र?
यो पनि फोहोर भन्छ नि अनि।
के गरे होइन, यो यस्तै हो।
अनि हाम्रो मामको कोठामा छ नि, टल्काउने सुन जस्तो छ नि। हो, अहिलेको त त्यस्तो आउँछ।
टिलिक्क टल्किन्छ अहिलेको त।
आउनु आँटेको छ क्या हाम्रो?
ल, त्यही हो है, त्यही हो, त्यही हो। मिस, के भयो? लुगा अब भोलि धुम ल। नानी सुतिसक्यो अब ल। भोलि भेटौँला हामी अर्को भ्लगमा साथीहरू। हामी पनि छुट्यौँ। भोलि के आउँछ रे? कुन भ्लग हो? भोलि एकदम रमाइलो भ्लग हुनेछ वाला छ है। ल साथीहरू, कोइरालाको अचार कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै छुट्टिन्छु। Thank you so much, love you all, bye.